ललिता निवास जग्गा प्रकरण भाटभटेनी सञ्चालक मिनबहादुर र परिवारको नाउँमा 29 रोपनी, अरूकोमा कति? रवि लामिछाने विरुद्ध युवराज सफलले दायर गरेको रिट खारेज। बजेट पारित भएपछि सीके राउतले लेखे, यो संसद नभएर नाटक घर मात्रै हो। बालुवाटार जग्गा प्रकरणमा 4 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। रासोपाले भन्यो, सार्वजनिक सम्पदाहरूमा चुनाव चिन्ह घन्टी नबनाउनु तेस्रो लिङ्गीहरूको दुखेसो, बाँच्नकै निमित्त यौन पेसा अँगाल्नु परेको छ। असार 14 गते बिहिबार देशभर सार्वजनिक बिदा। विद्यार्थी नभएपछि त्रिवीका 40 विभाग मर्ज गरेर स्कुल मोडलमा लगिँदै बजेट पारित भएपछि ओली सरकारको विश्वास 99%बाट 53मा झर्यो। गाँजा खेती वैधानिक गर्नुपर्ने पक्षपातीहरूको दाबी, यो नशा होइन पैसा हो। बजेटले आर्थिक मन्दीलाई सम्बोधन गर्न नसकेको कारण समर्थन गरेनौँ, रवि लामिछानेको भनाई। लगायतका आज दिनभरका ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत। आजका ब्रेकिङ न्युज, न्युज अपडेट लगातार काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला अनि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। ललिता निवास जग्गा प्रकरण, भाटभटेनी संचालक मिनबहादुर र परिवारको नाममा 29 रोपनीको प्रसङ्गबाट। काठमाडौँको ललिता निवासमा जग्गा घोटाला गरेको कसुरमा पक्राउ परेका 4 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सार्वजनिक गरेको छ। सरकारी जग्गा कृत्य गरेको आरोपमा ब्युरोले मंगलबार 7 जनालाई पक्राउ गरेको थियो, तर 3 जनासँग स्टे अर्डर भएकाले उनीहरूलाई कागज गराएर छाडिएको थियो। भाटभटेनी सुपर मार्केटका सञ्चालक काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का 69 वर्षीय मिनबहादुर गुरुङ, काठमाडौँ 7 रातोपुलका धर्मप्रसाद गौतम, चन्द्रगिरी नगरपालिका 3 का 60 वर्षीय गोपाल कार्की र 65 वर्षीय सुधीर शाह रहेका छन्। उनीहरूले पहिलो चरणमा 112 रोपनी जग्गा कृत्य गरी आफ्नो नाममा सारेको पाइएको सीआईबीका एसएसपी दिनेश आचार्यले बताएका छन्। पक्राउ परेका मिनबहादुर र उनका नातेदारहरूको नाममा 29 रोपनी जग्गा देखिएको उनको भनाइरहेको छ। मिनबहादुर, उनका परिवार, नातेदार, कम्पनीका सेयर होल्डरहरूसँग 29 रोपनी जग्गा गएको देखिन्छ, उनले भनेका छन्। त्यस्तै त सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध युवराज सफलले दायर गरेको रिट खारेज गरेको छ। प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको संवैधानिक इजलासले सफलको रिट खारेज हुने फैसला सुनाएको हो। सफलले 2080 जेठ 10 गते लामिछाने विरुद्ध संवैधानिक इजलासमा रिट दायर गरेका थिए। लामिछानेलाई सांसदको रूपमा काम गर्न रोक्नुपर्ने माग गर्दै सफलले वैधानिक इजलासमा रिट दायर गरेका थिए। उक्त रिटको औचित्य नभएको भन्दै संवैधानिक इजलासले खारेज गरिदिएको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वसम प्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लको इजलासले उक्त आदेश जारी गरेको हो। सर्वोच्चको यो आदेशपछि लामिछानेले राहत पाएका छन्। त्यस्तै त प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले सदनमा सरकारको विश्वास घटेको बताएका छन्। प्रतिनिधि सभामा मत विभाजन मार्फत बजेट पारित गरेपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारको विश्वास 99.99%बाट घटेर 53मा आइपुगेको बताए। उनले भने, बजेट पारित हुन्छ भन्ने थाहा थियो, हामी प्रक्रियामा गएका हौँ। सरकारको विश्वास 99.99%को विश्वास 53%मा झर्यो। पहिलो पटक विश्वासको मत पाउँदा सदनको सबै मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाएका थिए, तर अहिले बजेट पारित गर्ने क्रममा आइपुग्दा पक्षमा 147 सांसद मात्रै उभिए। बजेटको विपक्षमा 108 मत परेको थियो। सत्ता गठबन्धनमा आबद्ध जनमत पार्टीले पनि विपक्षमा मतदान गरेको थियो। त्यस्तै जनमत पार्टीका अध्यक्ष एवं सांसद सीके राउतले नेपालको संसद खासमा संसद नभएर नाटक घर भएको टिप्पणी गरेका छन्। एक महिनादेखि संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल भइरहेको र उक्त छलफलमा बजेटको चरम विरोध गरेका सांसदहरूले नै जस्ताको तस्तै बजेट ताली बजाएर बजेट पारित गरेको प्रति उनले आश्चर्य जनाएका छन्। आफैले विरोध गर्ने र आफैले पारित गर्ने भएकाले यो संसद नभएर नाटक घर भएको उनको भनाइरहेको छ। उनी लेख्छन्, एक महिनादेखि घोर विरोध गरिरहेको जनता र गरिब विरोधी घोर असमान बजेटलाई ताली पड्काएर सांसदहरूले आफैले पारित गरे। जसपा, लोसपा, नाउपा र स्वतन्त्र सांसदहरूले मात्रै ताली बजाएर मत नदिएको भए यो मधेस र जनता विरोधी बजेट आज पारित हुने थिएन। संसदको गरिमा रहन्नथ्यो, एक महिना छलफलको सार्थकता रहन्नथ्यो, संसदको मर्यादा रहन्नथ्यो।
तर दुर्भाग्य सांसदहरूको विरोध त फगत जनतालाई झुक्क्याउनलाई गरिएको नौटङ्की न हो। यो संसद नभएर नाटक घर मात्रै हो। सांसदहरू भाषण गर्छन्, रोस्ट्रममा पुगेर जोर जोरले चिच्याउँछन् अनि आँसु पनि चुहाउँछन्। फगत सबै देखाउनका लागि मात्र, जनतालाई मनोरञ्जन गर्नका लागि मात्र, उनले भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले अहिलेको बजेटले देशमा भएको आर्थिक मन्दीलाई सम्बोधन गर्न नसकेको कारण आफूहरूले समर्थन नगरेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकबाट बजेट पारित भएपश्चात सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै लामिछानेले अहिलेको देशको आर्थिक अवस्था समेट्न नसक्ने भएकाले विपक्षमा मतदान गरेको बताएका हुन्। उनले भने अहिलेको बजेटले देशमा भएको आर्थिक मन्दीलाई सम्बोधन गर्न सक्दैन। अहिलेको देशको जुन आर्थिक समस्या छ त्यसलाई वैदेशिक अनुसन्धानको लक्ष्य कहाँ छ? सरकारको विश्वसनीयता छैन, न लक्ष्यमा पुग्ने सम्भावना छ। अनुमान गरेको तालमेल नमिलेको छ, त्यसैले समर्थन गर्ने कारण नभएकाले विपक्षमा बस्यौँ। सभापति लामिछानेले मुद्दा खारेज हुँदा खुसी लागे तापनि अब फेरि कहिले आउने हो भन्ने प्रतीक्षामा रहेको भन्दै व्यङ्ग्य गरेका छन्। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। केन्द्रीय अनुसन्धान ब्युरोले मंगलबार 7 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 3 जनालाई छाडिएको थियो। पक्राउ पर्नेमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयोगका आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन कर्मचारीहरू धर्मप्रसाद गौतम र गोपाल कार्की छन्। उनीहरूमाथि अनुसन्धान गर्न अदालतले म्याद थप गरेको हो। सो प्रकरणमा अदालतले स्टे अर्डर लिएका 3 जना कर्मचारीलाई भने केन्द्रीय अनुसन्धान ब्युरोले कागज गराएर छाडेको छ। त्यस्तै सरकारले आज असार 14 गते बिहिबार सार्वजनिक बिदा दिने घोषणा गरेको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसर पारेर बिहिबार सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। नेपाल राजपत्रमा मिति 2079 12 2 गतेका दिन प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईद विक्रमसम्म 2080 साल असार 14 गते बिहिबारका दिन सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै अब अर्को समाचार, समाजले नस्वीकारेकै कारण बाध्य भएर यौन पेसामा लाग्नु परेको तेस्रो लिङ्गीहरूले दुखेसो पोखिरहेका छन्। यौन पेसामा लाग्दा प्राणघातक विभिन्न रोगको शिकार पनि बन्ने गरेको उनीहरूको गुनासो छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्था सहयात्री समाज नेपालका अनुसार पर्सामा समाजमा खुलेर आएका तेस्रो लिङ्गीको सङ्ख्या 500 भन्दा बढी छ। समाजमा खुलेर नआउनेहरूको सङ्ख्या भने अझ त्योभन्दा बढी नै रहेको सहयात्री समाज नेपाल पर्साका कार्यक्रम संयोजक सुरज लिम्बूले बताए। तीमध्ये व्यावसायिक रूपमा नै यौन पेसामा करिब 200को हाराहारीमा संलग्न छ, तर हाल आफू यौन पेसामा रहेको खुलेर बताउनेहरूको सङ्ख्या भने 10-12 जना मात्रै रहेको लिम्बूले बताए। समाज र घर परिवारले समेत पहिचान नस्वीकारेकाले तेस्रो लिङ्गीहरू जीवन गुजारा गर्नका लागि काम वा जागिर माग्न जाँदा तेस्रो लिङ्गी भएकै कारण जागिर नपाएपछि बाध्य भएर कतिपय तेस्रो लिङ्गीहरू यौनकर्मी बन्न बाध्य हुने गरेको तेस्रो लिङ्गी महिला सन्जुले बताएकी छन्। उनले थपिन्, अझै पनि हामीलाई एक त आफ्नै परिवारले नै स्वीकार्दैनन्, समाजमा पनि छक्का हिजडा भनेर हेला गर्छन्। बाँच्नका लागि काम गर्नुपर्ने नै हुन्छ, तर जागिर माग्न जाँदा तेस्रो लिङ्गी भन्दै काम दिँदैनन्। कतिपय साथीहरू बाँच्नकै लागि गलत भए पनि बाध्य भएर यौन पेसा अगाल्छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सार्वजनिक सम्पदाहरूमा चुनाव चिन्ह घन्टी नराख्न अनुरोध गरेको छ। बुधबार साँझ राजसपाका प्रवक्ता मुकुल ढकालले एक सूचना जारी गर्दै सार्वजनिक सम्पत्तिको दुरुपयोग नगर्न अनुरोध गरेको हो। राजनैतिक वा कुनै पनि बहानामा सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नु हुँदैन भन्ने पार्टीको स्पष्ट मान्यता रहेको सम्बन्धित सबैलाई स्मरण गराउँदै पार्टीको नीति तथा मान्यताबाट बाहिर गएर सार्वजनिक सम्पत्तिको दुरुपयोग नगर्न यही सूचना मार्फत सचेत गराउँदछौँ, सूचनामा भनिएको छ। तर वैशाखमा भएको उपनिर्वाचनमा चितवनका सडकहरूमा घन्टी चिन्हहरू बनाइएका थिए। केही दिन अघि भरतपुर महानगरपालिकाले एक सूचना जारी गर्दै चिन्ह नबनाउन अनुरोध गरेको थियो। राजसपाले त्यस सूचनाको समर्थन गरेको छ। त्यस्तै नेपालमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग नयाँ होइन। नेपालमा गाँजा प्राकृतिक रूपमै उम्रने बिरुवा हो, जसको औषधीय तथा धार्मिक प्रयोग परापूर्वकालदेखि नै हुँदै आएको छ। गाँजालाई मादक पदार्थको रूपमा पनि प्रयोग गर्न सकिन्छ। नेपालमा लागु औषधको प्रयोग गाँजाबाटै सुरु भएको मानिन्छ। नेपालमा गाँजाकै कारण बाह्य पर्यटक सुरु भएको बताइन्छ। हुन पनि त्यति बेला गाँजा खानकै लागि भनेर नेपाल आउने बाह्य पर्यटकको सङ्ख्या कम थिएन, जसले नेपालमा विकृति बढेको तथा यहाँ युवाहरू पनि गाँजाको अम्मली भएको भन्दै सरकारले यसलाई नियमन गर्न लागु औषध ऐन 2033 ल्याएको थियो। तर उक्त ऐनले गाँजालाई मादक पदार्थमा राखे पनि यसको खेतीबारे केही बोलेको छैन। केही बेरमा टेकेर प्रहरीले गाँजा ओसार पसार गर्नेलाई पक्राउ गर्ने तथा लागु औषध मुद्दा चलाउँदै आएको छ। जसअनुसार गाँजा मुद्दामा हाल नेपाली कारागारमा सयौंजना कैदी छन्, तैपनि यसको लुकीछिपी खेती रोकिएको छैन। ओसार पसार तथा बिक्री वितरण पनि घटेको छैन।
त्यस्तै नेपालसहित विदेशमा समेत एकैसाथ प्रदर्शन भएको सर्वाधिक सफल नेपाली चलचित्र प्रेमगीत 3 डिसोममा एक्सक्लुसिभ प्रदर्शन हुने भएको छ। विभिन्न कारणले गर्दा हलमा पुगेर चलचित्र हेर्न छुटाएका दर्शकहरूले अब डिसोमको सिनेमाघरमा सपरिवार एकैसाथ हेर्न सक्नेछन्। प्रेमगीत 3 असार 15 गते सिनेमाघर च्यानल नम्बर 108मा प्रदर्शन हुने भएको छ। सिनेमाघरमा दैनिक 8 सो बिहान 1, 4, 7, 10, दिउँसो 1, 4, साँझ 7 र राति 10 बजे प्रदर्शन हुने डिसोमले जनाएको छ। त्यस्तै डिसोमको XVOGमा पनि चलचित्र उपलब्ध हुनेछ। XVOGमा यो चलचित्र उपलब्ध भएपछि आफूले चाहेको समयमा खरिद गरेर हेर्न सकिनेछ। XVOG डिसोमको सेटअप बक्समा उपलब्ध रहेका फिचर हो। यो चलाउनका लागि पनि ग्राहकले आफ्नो सेटअप बक्समा वाइफाई वा ल्यान केबल जोडेर इन्टरनेट जोड्नुपर्ने हुन्छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय त्रिवीले 40 केन्द्रीय विभाग मर्ज गरेर स्कुल मोडेलमा लैजाने भएको छ। विद्यार्थी सङ्ख्या थोरै भएपछि आगामी वर्षको बजेट कार्यक्रममा ती विभाग मर्ज गर्ने व्यवस्था गर्न लागि बताएको छ। त्रिवीका सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले मर्ज गर्ने नीति पहिलेदेखि नै बनाइँदै आएको र त्यही अनुसार व्यवस्थापन गर्न लागि बताए। विभागहरू मर्ज गरेर स्कुल मोडेलमा लैजाने नीति नै हो, त्यसैले विभागहरू मर्ज गर्न लागि हो। उनले भने उनले तत्काल कुन कुन विभागमा कुन कुन विभाग मर्ज गर्ने भन्ने विषयमा भन्न नसकिने, सबै प्रक्रिया पुरा भएपछि जानकारी हुने बताए। जस्तो कृषिमा विद्यार्थीहरूको कम आकर्षक छ, अब हिन्दी कसले पढ्ने, त्यसैले विद्यार्थीहरूको आकर्षण बढाउन मर्ज गर्न लागि हो। उनले भने मङ्गलबार त्रिभुवन विश्वविद्यालय सभाको 64औं वार्षिक दिवसका अवसरमा त्रिवीका रजिस्ट्रार डाक्टर पेशल दाहालले आर्थिक वर्ष 2080-81 का लागि प्रस्तावित कार्यक्रम तथा बजेट प्रस्तुत गरेका थिए। उक्त वार्षिकोत्सवको अवसरमा प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहाल प्रचण्ड समेत उपस्थित सभाले बजेट पनि पास गरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।